कारणले गर्दाखेरि बिरामीहरूको चाप यो स्वास्थ्य केन्द्रमा बढिरहेको छ। यो अवस्थामा चाहिँ यो एउटा कोरोनाको एउटा डर, आक्रान्त अवस्थामा कोरोनाको डर को जोखिमका साथसाथै हामीले यो स्वास्थ्य केन्द्रमा चाहिँ बिरामीहरू आफै पनि समस्यामा जुन अहिले लाइन चाहिँ एउटा डिस्टेन्स मेन्टेन पनि नभएको कारण त्यसपछि उभिन, लाइन लगाएर उभिन पनि समस्या भएको कारणले गर्दाखेरि अहिले मैले एउटा व्यक्तिगत तर्फबाट र यो डिसी युथ नेटवर्कको सहकार्यमा अहिले हामीले यो स्वास्थ्य केन्द्रलाई 20वटा कुर्सी हस्तान्तरण गरेका छौँ, जसले गर्दा अहिले यो कोभिडको जुन डर छ त्यसलाई हामीले डिस्टेन्स पनि मेन्टेन गर्न, भौतिक दूरी पनि हामी बनाइराख्नका लागि सहज हुन्छ र बिरामीहरूलाई चाहिँ जुन अहिले समस्या आफैमा बिरामी छन् त्यसमा पनि एक एक घन्टासम्म लाइन लाग्नुपर्ने अवस्था, त्यसमा उभिनुपर्ने अवस्था, त्यसमा पनि अलिकति उहाँहरूलाई सहज हुने भएकोले हामीले जुन खालको यहाँ भिड भडाका समस्या भइरहेको अवस्थामा चाहिँ मैले व्यक्तिगत तर्फ र यो डिसी नेटवर्कको सहकार्यमा अहिले 20वटा कुर्सी हामीले प्रदान गरेका छौँ। त्यसका लागि मलाई आशा छ कि अहिले बिरामीहरूलाई पनि केही सहज होस् र भौतिक दूरी पनि कायम होस् भन्ने उद्देश्यले चाहिँ हामीले अहिले कार्यक्रम गरिरहेका छौँ।
धन्यवाद।
हाम्रो यस दोधरा प्राथमिक स्वास्थ्य केन्द्रमा एकदम जुन हाम्रो अहिले बिरामीको भिडभाडले गर्दा हामीले व्यवस्थापन गर्न एकदम अप्ठ्यारो परिरहेको थियो। यस्तो कन्डिसनमा हाम्रो डिसी युथ नेटवर्क, हाम्रो भिम सर हुनुहुन्छ, उहाँहरूले यसको लागि हामीलाई कुर्सीहरू, सेनिटाइजर र मास्क उपलब्ध गराइदिनु भयो। यसले गर्दा एकदमै हामीले व्यवस्थित तरिकाले बिरामीहरूलाई सोसल डिस्टेन्स मेन्टेन गरेर हामीले बिरामीहरूलाई उपचार गर्न सकेको छौँ। त्यसको लागि डिसी युथ नेटवर्क र व्यक्तिगत रूपमा हाम्रो भिम कुमाल सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसको लागि म निकै मेरो संस्था र मेरो व्यक्तिगत तर्फबाट निकै कृतज्ञता व्यक्त गर्छु।
धन्यवाद।
नेटवर्किङले राम्रो काम गरिदिनु भएको रहेछ। यहाँ चाहिँ यो तपाईँहरूले कुर्सीहरू वितरण गरेर यहाँ बुढापाकाहरू एकदम घाममा बसेर अप्ठ्यारो भएको कारणले उहाँहरूलाई सहयोग होस् र अरू पनि जनताले सहयोग मिलोस् भन्ने किसिमले तपाईँहरूले जुन यो कुर्सीहरू अनि यो मास्कहरू जति पनि यो वितरण गरिदिनु भएको छ, तपाईँहरूलाई भिम कुमालजी लगायत सम्पूर्ण संस्थालाई तपाईँहरूलाई चाहिँ हार्दिक बधाई, धन्यवाद। एकदम यस्तो काम जुनसुकै काम पनि हामीले गर्दाखेरि परोपकारवाला काम गर्दाखेरि हामीले सबैलाई राम्रै हुन्छ। त्यसो भएको कारणले यो हाम्रो सुरुवात हो। यसलाई चाहिँ अझै बढाउँदै लगेपछि सम्पूर्ण ठाउँमा सम्पूर्ण जनताहरूलाई यही प्रकारले हामीले सुविधा गऱ्यौँ भनेपछि निश्चित रूपले चाहिँ हाम्रो एउटा समाज पनि अगाडि बढ्ने र सबैले सुविधा पनि पाउने, राम्रो पनि हुने भएको कारणले जुन तपाईँहरूले कार्यक्रम गर्नुहुन्छ त्यसको लागि तपाईँहरूलाई धन्यवाद।
जुन यो माहाकाली नगरपालिकामा यो सामाजिक क्षेत्रमा उहाँले जुन योगदान पुर्याउनु भएको छ त्यसको लागि त एकदमै हामी हृदयदेखि नै कृतज्ञता जाहेर गर्छौँ। विशेष गरेर कोरोना महामारीको बेलामा पनि त्यो महामारीको समयमा यहाँले आर्थिक, भौतिक र सामाजिक सम्पूर्ण तौरबाट जुन यो माहाकाली नगरपालिकामा जुन सहयोग गर्नुभयो त्यसको लागि हामी माहाकाली नगरवासीको तर्फबाट र विशेष गरेर अहिले जुन यो अस्पताल, यो हाम्रो स्वास्थ्य केन्द्रको लागि 20वटा होइन, 20वटा यो बस्ने कुर्सी दिएर जुन सहयोग पुर्याउनु भएको छ यसका लागि अस्पताल यो स्वास्थ्य केन्द्र व्यवस्थापन समितिको तर्फबाट यहाँहरूलाई हार्दिक नमन, हार्दिक हार्दिक कृतज्ञता र यहाँहरूप्रति एकदमै के भनौँ, मुरी मुरी धन्यवाद जाहेर गर्न चाहन्छु। धन्यवाद है।